झापाको मध्यभागमा रहेको शिवशताक्षी धार्मिक एवं पर्यटकीय स्थलका दृष्टिकोणले सम्पन्न नगरपालिका हो। यहाँ पूर्व नेपालकै चर्चित धार्मिक गन्तव्य शताक्षी धाम रहेको छ। धामकै नामबाट नगरको नामाकरण गरिएको हो। शताक्षी धाम, चिल्लागढ, दोमुखा, डुडामारी सिमसार यहाँका मुख्य धार्मिक एवं पर्यटकीय क्षेत्र हुन्। सडक पूर्वाधारलाई प्राथमिकतामा राखेको शिवशताक्षी नगरपालिकाले धार्मिक एवं पर्यटकीय क्षेत्रको विकास प्रवर्धनमा ठूलो लगानी गरेको पाइन्छ। पर्यटन क्षेत्रको विकास गरेर नगरको आम्दानीलाई बढाउने र रोजगारी सृजना गर्ने नगरपालिकाको मुख्य योजना रहेको छ।
शिवशताक्षी नगरपालिकाको प्रथम नगरसभाबाट खास गरी हाम्रो नगरभित्र रहेका पर्यटकीय क्षेत्रहरू खास गरी दोमुखा, सतासी धाम र चिलागढ र डुडामारी सिमसार क्षेत्रलाई चाहिँ नगर गर्व आयोजनाको रूपमा चाहिँ राखेर चाहिँ पर्यटन क्षेत्र विकास गरेर यहाँका जनताको सामाजिक आर्थिक विकासमा चाहिँ सहयोग गर्ने र पर्यटक क्षेत्रको भौतिक पूर्वाधारलाई चाहिँ जोड दिने हिसाबले चाहिँ नगरले चाहिँ प्रथम नगरसभाबाट नै बजेट विनियोजन गर्दै अहिले हामी छैठौँ नगरसभासम्म आइपुगेका छौँ। सातौँ नगरसभा पनि हाम्रो सकिसकेको छ माघमा। र हामीले दोमुखा क्षेत्रमा चाहिँ खास गरी चाहिँ यो पर्यटक क्षेत्रको अत्यन्त सम्भावना भएको कारणले चाहिँ त्यहाँ पर्यटक पूर्वाधारहरू खास गरी चिल्ड्रेन पार्क निर्माण र स्विमिङ पुल, त्यसपछि अरू पूर्वाधारका कामहरू, तटबन्धनका कामहरू चाहिँ हामीले गरिरहेका छौँ। अहिलेसम्म करिब करिब हामीले 5 करोड 35 लाख रुपियाँ चाहिँ हामीले खर्च गरिसकेका छौँ दोमुखा क्षेत्रमा। शिव शताक्षीको 87 धाम जुन एउटा चाहिँ नेपालको एउटा महत्त्वपूर्ण पर्यटक क्षेत्रमा धार्मिक क्षेत्रको रूपमा चाहिँ विकास गर्ने हिसाबले चाहिँ हाम्रो नगरले जोड गरेका छन्। यसमा चाहिँ पर्यटन मन्त्रालयबाट पनि प्रत्येक वर्ष 40देखि 50 लाखसम्म चाहिँ अनुदान पनि प्राप्त भइरहेछन्। र अहिले नगरको र पर्यटन मन्त्रालयबाट प्राप्त रकम समेत गरी अहिलेसम्म हाम्रो 87 धाममा अहिलेसम्म हामीले 2 करोड 40 लाख रुपियाँ जति खर्च गरिसकेका छौँ। प्रत्येक वर्ष 50देखि 90 लाख रुपियाँ जति हामी खर्च गरिरहेका छौँ। गत वर्ष पनि हामीले 90 लाख रुपियाँ जति खर्च गरेका थियौँ। नगरको 50 लाख रुपियाँ र पर्यटन मन्त्रालयबाट प्राप्त 40 लाख रुपियाँबाट हामीले 87 धाम क्षेत्रभरिमा चाहिँ हामीले टाइल बिछाउने काम चाहिँ सम्पन्न गरिसकेका छन् र ड्रेनको काम सम्पन्न भएका छन्। यसपालि पनि करिब करिब 15 लाखको काम चाहिँ त्यहाँ भइरहेछन्। त्यो धाराहरू बनाउने र प्रोटेक्सन जलकुण्ड निर्माण गर्ने काम चाहिँ अगाडि बढिरहेछ 87 धाममा। त्यसै गरी चिलागढ क्षेत्रमा चाहिँ नगरकै पहलमा चाहिँ करिब करिब अहिलेसम्म हामीले 72 लाख रुपियाँ चाहिँ खर्च गरिरहेका छन्। चिलागढमा खास गरी त्यो पोखरीलाई सरसफाइ गर्ने, त्यहाँ बोर्डिङ गाड्ने र त्यहाँ विभिन्न पर्यटक क्षेत्र चाहिँ मन्दिरहरू निर्माण गर्ने, त्यहाँ अरू स्ट्याचुहरू चाहिँ राख्ने काम चाहिँ अगाडि बढेका छन्। र यसैपालि पनि हामीले त्यहाँ 25 लाख रुपियाँ जति लगानी गरिरहेका छौँ। त्यहाँ चाहिँ शालिगको निर्माणको काम चाहिँ अगाडि बढिरहेछन् र मन्दिर निर्माणको काम अगाडि बढिरहेछन्। त्यसै गरी डुडामणी सिमसार क्षेत्रमा पनि हामीले त्यहाँ सिमसार क्षेत्रलाई चाहिँ अगाडि बढाउनलाई अगाडि बढाएको छ र त्यहाँ सिमसार क्षेत्र करिब करिब 80 बिघा जमिनमा हामीले घेराबेरा गरेर त्यो सिमसार क्षेत्रलाई चाहिँ एउटा पर्यटक क्षेत्रको रूपमा चाहिँ अगाडि बढाउनलाई नगरपालिकाले चाहिँ अगाडि बढाएको, त्यो अहिले घेराबेरा काम चाहिँ सम्पन्न गरेका छन्। यसैपालि पनि हामीले 5 लाख रुपियाँ विनियोजन गरेर त्यो सिमसारलाई चाहिँ सरसफाइ गर्ने र त्यहाँ प्रोटेक्सन गर्ने काम चाहिँ अगाडि बढाएका छन्। र यी हाम्रो नगरपालिकाको यो मुख्य चारवटा पर्यटक क्षेत्रहरू रहेका छन्। यी पर्यटक क्षेत्रमा चाहिँ पर्यटक विकासका पूर्वाधारहरू निर्माण गरी त्यहाँ हुने सामाजिक, आर्थिक र व्यावसायिक गतिविधिहरूलाई चाहिँ जोडेर जनतालाई चाहिँ रोजगार दिने र नगरका र विभिन्न बाहिरबाट आउने पर्यटकहरूलाई चाहिँ मनोरञ्जन गर्ने हिसाबले चाहिँ नगरले चाहिँ यो क्षेत्रहरूलाई चाहिँ अगाडि बढाएको छ।
शिवसतासी नगरपालिकाले चाहिँ हाम्रा यी न्यून आय भएका गरिब हैन विपन्न परिवारहरूलाई चाहिँ एउटा चाहिँ आवास दिने हिसाबले एउटा यो जनता आवास कार्यक्रम सञ्चालन गरेको छ। यो चाहिँ तराई मधेस समृद्धि कार्यक्रमबाट पनि छ। भनेपछि 10% चाहिँ हामी शिवसतासी नगरपालिकाको बजेटबाट हामीले छुट्याएका छौँ र यसमा चाहिँ हाम्रो पोहोर साल गत साल चाहिँ हाम्रो 50 लाख आएको थियो। त्यसमा हामीले गरेर जम्मा 12वटा भवन बनायौँ। तर त्यो 12वटा चाहिँ एउटा ब्लक छ। त्यो 12वटामा चाहिँ हाम्रो पैसाले चाहिँ अलिकति फिनिसिङको कामहरू भ्याएन त्यो पैसाले 12वटा बनाउने हिसाब भएकोले, र हामीले फिनिसिङ अनि टोयलेट बाथरुमको चाहिँ काम बाँकी थियो। र यसपालि त्यही कार्यक्रम अन्तर्गत नै फेरि 50 लाख आएर हामीले चाहिँ त्यसलाई चाहिँ फिनिसिङको काम सम्पन्न गरिसकेको छौँ र हाम्रा टोयलेट बाथरुमहरू बनिसकेका छन्। अहिले अब हाम्रो रङरोगनको काम भइरहेको छ र त्यसको अलावा त्यसको त्यो फिनिसिङ गरेर सिद्धिएको पैसा बचेको पैसाले चाहिँ फेरि हामीले टेन्डर आह्वान गरेर अब दुईटा फेरि त्यस्तै दुईटा ब्लक हाम्रो सुरु भइसकेको छ, काम सुरु भइसकेको छ। र यसरी हाम्रो चाहिँ जम्मा 12 2 कति 14वटा हो हाम्रो जम्मा बन्ने भयो यो पालिसम्ममा। र एउटा ब्लक चाहिँ हाम्रो जुन यो अस्ति बर्खामा चाहिँ माई खोलामा बाढी आउँदा एकजना तारा शेर्मा भन्नेको चाहिँ सबै घरहरू बगाइदिएको थियो। उहाँको श्रीमानको मृत्यु भइसकेको अवस्था रहेछ र उहाँका चाहिँ बच्चाहरू मसिनो 3 जना। त्यो कारणले गर्दा त्यो थाहा पाइसकेपछि चाहिँ हाम्रो मेची अभियान भन्ने काँकरभिट्टाले चाहिँ उहाँहरूको पहलमा चाहिँ एउटा घर बनिसकेको छ त्यहाँ। र हाम्रो चाहिँ त्यहाँ जनता आवास अन्तर्गत चाहिँ जम्मा हाम्रो 15वटा घर चाहिँ तयारी अवस्थामा भइसकेको भन्दा पनि दुईटा चाहिँ बाँकी छ, अब दुईटा बन्छ। र अहिले नै हामीले त्यो जनता आवासमा चाहिँ कस्ता खालका चाहिँ नागरिकहरूलाई लाने, कसलाई लाने भनेर चाहिँ त्यो छनौट भइसकेको अवस्था छैन। र अब हाम्रो घर त्यो सबै कम्प्लिट भइसकेपछि चाहिँ हामी वडा स्तरमा वार्डबाट छान्ने, जुन हामी कस्तोलाई चाहिँ धेरै विपन्न, जसको एक धुर जग्गा छैन अनि उहाँ विपन्न हुनुहुन्छ र उहाँले चाहिँ कामकाज गरेर खानुपर्ने अवस्था छ र जो एकदम भूमिहीन हुनुहुन्छ त्यस्तो खालको भूमिहीन पनि फेरि सबै खालको भूमिहीन होइन, भूमिहीन पनि हुनुहुन्छ जसको काम गर्न सक्ने घरमा परिवारमा मान्छे छैन, जो धेरै बुढाबुढी हुनुहुन्छ, जो एकल हुनुहुन्छ, जो साह्रै न्यून हुनुहुन्छ, असहाय हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, उहाँहरूले चाहिँ दैनिक रोजगारी गरेर खान सक्नुहुन्न, त्यस्ता खालको व्यक्तिहरू चाहिँ लाई चाहिँ हामी छनौट गरेर राख्ने हाम्रो चाहिँ कार्यक्रम रहेको छ। र त्यो अब अहिले नै चाहिँ होइन, अब अलिकति टाइम लाग्छ होला त्यसमा। र हाम्रो मेची अभियानको चाहिँ पुरै तयार भइसकेको छ। उहाँहरूले चाहिँ सायद अब छिट्टै नै ती तारा शेर्मा भन्नेलाई चाहिँ उहाँहरूले त्यहाँ सेटल गराउनुहुन्छ भन्ने मैले चाहिँ अहिले यहाँहरूलाई जानकारी गराएँ। अहिले चाहिँ यो शिवसतासी नगरपालिका चाहिँ अरू एउटा बाटाघाटा अरू नगरपालिकाको दाँजोमा अलिकति हाम्रो क्षेत्र पिछडिएको हो र अहिले तर हाल आएर चाहिँ अब हाम्रो पनि यो चाहिँ क्षेत्रहरू हाम्रा यो शिवसतासी एरिया चाहिँ धेरै जग्गा चाहिँ धेरै सिन्चित छ। कन्काई योजना कन्काई सिँचाइ योजनाले गर्दा हाम्रो धेरै भूभाग चाहिँ कृषि योग्य जमिन छ यहाँ र कृषिमा यहाँका सबै प्राय कृषिमै आधारित हुनुहुन्छ। र त्यसको बावजुद हाम्रो यो चाहिँ एउटा चाहिँ पर्यटकीय हिसाबले पनि हाम्रो चाहिँ सतासी धाम पर्यटकीय सतासी धाम र चिल्लाघाट र हामीले अहिले डुडामारी सिमसार, डुडामारी क्षेत्रलाई पनि हामीले सिमसार बनाउन लागिरहेको छौँ। र त्यसै गरी दोमुखा हाम्रो अत्यन्त चाहिँ एउटा व्यस्त र एउटा सबै पर्यटकहरू चाहिँ आउने खालको, पर्यटक लोभाउने खालको चाहिँ हाम्रो ठाउँहरू यहाँ छ। र यो पर्यटकीय हिसाबले पनि अति नै महत्त्वपूर्ण ठाउँहरू, पर्यटकीय र धार्मिक हिसाबले अत्यन्त चाहिँ के अरे महत्त्वपूर्ण स्थानहरू यो शिवसतासीमा रहेको छ। र यसै गरी अब हामीले शिवसतासी नगरपालिकाको शिवसतासी सतासी धामलाई पनि हामीले केही अहिले चाहिँ अब अलिकति पर्यटकीय हिसाबले चाहिँ यहाँ केही विकासका योजनाहरू सुचारू भएका छन्। र पोहोरको गत सालकोमा हामीले चाहिँ त्यहाँ ब्लकहरू ओछ्याउने अनि त्यहाँ अलिकति चाहिँ हाम्रो ब्लकको साथसाथै त्यहाँ चाहिँ अव्यवस्थित रूपमा चाहिँ पहिलाका त्यहाँका चाहिँ हाम्रा गुरुहरूको चाहिँ यो समाधि स्थल अव्यवस्थित रूपमा थियो भने त्यसलाई चाहिँ अहिले हामीले चाहिँ गत साल चाहिँ हामीले लगभग 50 लाख छुट्याएर त्यसमा चाहिँ पुरै समाधि स्थल पनि ठ्याक्क नाम अनि उहाँको जन्म, उहाँको मृत्यु कहिले भएको, उहाँ कस्तो खालको कहाँको हुनुहुन्थ्यो भन्ने कुरा सबै उहाँको विवरण आउने गरी उहाँका परिवार, उहाँका सन्तान, उहाँका चाहिँ के अरे भावी सन्तानहरूलाई पनि चाहिँ ए मेरो चाहिँ बुवाको मेरो बाजेको चाहिँ यसरी राखिदिनु भएको रहेछ भन्ने हिसाबले उहाँ मार्बल्सहरू लगाएर चाट्टा पारेर राखिदिएको छौँ। उहाँहरूको एकदम आकर्षक ढङ्गले राखिदिएको छौँ। र त्यसै गरी हामीहरू चाहिँ पर्यटक जुन आउनुहुन्छ उहाँहरूको लागि पनि अलिक राम्रो होस् भनेर हामीले ब्लकहरू बिछाइदिएको छौँ, विश्रामालयहरू बनाइदिएको छौँ। र अब त्यहाँ फेरि उहाँहरू अलिक एक दुई दिन बस्ने गरी अथवा आएर थाक्नुहुन्छ उहाँहरू घुमेर एक दिन बस्नको लागि त्यहाँ एउटा चाहिँ भवन पनि बन्दैछ र त्यो पनि अब तुरुन्तै सकिन्छ। र यसै गरी यो सालको बजेटमा चाहिँ हामीले कोरोनाको पनि यस्तो महामारी भूपुर सहितदेखि नै होइन हामीले बजेटहरू सबै कोरोना रोकथामतिरै हामीले चाहिँ लगानी गर्नुपर्ने भयो। त्यो हिसाबले हाम्रो चाहिँ पूर्वाधार विकासका पूर्वाधार क्षेत्रमा हामीले लगाउन धेरै सकेनौँ, धेरै हाम्रो कोरोनाले खाइदियो। त्यो भएको कारणले पनि हामीले तर पनि छुटाउनुपर्छ है अलिअलि भनेर हामीले 5-5 लाखको गरेर सबै 87 धामलाई, चिल्लागढलाई, डुडामाडीलाई, दोमुखालाई हामीले छुट्याएको छौँ। र यसै गरी अब हाम्रो सशर्त अनुदानमा पनि हाम्रो त्यहाँ अहिले जलकुण्ड निर्माण एउटा आकर्षक ढङ्गले एउटा जलकुण्ड निर्माण पनि भइरहेको छ। यसै आबमा त्यो सकिन्छ। र यसै गरी हाम्रो चाहिँ 87 धामको त्यो भयो भने हामीले चाहिँ चिल्लागढ धाममा पनि एउटा चाहिँ माङ्गिम बनाउने पोहोरकै योजना हो र त्यसलाई कम्प्लिट गर्ने यसपालि हुँदैछ हाम्रो। त्यो पनि त्यसमा पनि हामीले 10 लाख रुपियाँ माथिबाट सशर्त अनुदानमा आएको थियो र यो पर्यटन मन्त्रालयबाट, र हामीले 5 लाख छुट्याएको थियौँ र त्यसले पनि नपुगेर फेरि नगरले 5 लाख गरिकन 20 लाखको योजना अहिले भइरहेको छ र त्यो पनि अब आजभोलि नै सकिँदैछ। सकेर उहाँहरू अब चाहिँ फरफारकको लागि उहाँहरू आउँदै हुनुहुन्छ। त्यहाँ चाहिँ हामीले ठुलो एउटा माङ्गिम ठुलो मन्दिर बनाएको छ, निर्माण भएको छ। र त्यसै गरी हाम्रो फाल्गुनन्दको ठुलो चाहिँ त्यहाँ शालिग पनि बनाइएको छ, मूर्ति राखिएको छ र त्यसका मूर्तिका वरिपरि आकर्षक ढङ्गले हाम्रा चाहिँ मार्बलहरू लगाएर के अरे पर्यटकहरू जुन पर्यटकहरू आउनुहुन्छ उहाँलाई चाहिँ मनोरञ्जन दिने हिसाबले हामीले बनाइरहेको अवस्था छ। र हाम्रो चिल्लागढको त्यो भयो भने हामीले हाम्रो त्यसै गरी चाहिँ अब हाम्रो चाहिँ माथि दोमुखा पर्यटकीय स्थल छ हाम्रो माथि र त्यहाँ पनि अब हामीले धेरै चाहिँ हाम्रा चाहिँ कामहरू अगाडि बढिरहेको छन्। र गत आबको बजेटमा हामीले चाहिँ चिल्ड्रेन पार्कको निर्माण भइरहेको थियो। चिल्ड्रेन पार्क करिब करिब सकिएको छ र त्यसै गरी अलिकति तलतिरपट्टि हामीले स्विमिङ पुल पनि बनाउने योजना गऱ्यौँ र स्विमिङ पुल पनि हाम्रो कम्प्लिट नभए पनि आधी उधी लगभग 80 लाखको छेउछाउमा हाम्रो बजेट त्यहाँ पनि खर्च भइसकेको छ। र अब हामीले यो साल पनि हामीले चाहिँ त्यहाँ स्विमिङ पुलमा नै लगानी गर्ने भयौँ, त्यसलाई कम्प्लिट गर्ने यो साल भनेर लगभग हाम्रो समपूरक बजेटमा 1 करोड 30 लाख चाहिँ माथिबाट आयो र हामीले यहाँको चाहिँ 70 लाख चाहिँ हामीले यहाँबाट चाहिँ त्यहाँ लगाएर हामी त्यो कम्प्लिट गर्छौँ। र त्यो सँगसँगै हामीले त्यो खर्च भएर बचेको रकमबाट चाहिँ हामीले मासतिर हाम्रो चाहिँ जुन चिल्ड्रेन पार्क छ त्यो अलिकति कम्प्लिट भए पनि अलिकति अधुरो जस्तो छ, किनभने त्यो बच्चाहरू खेल्ने ठाउँमा माथिबाट ट्रस्टहरू हाल्नु बाँकी छ होइन, अनि त्यो रेलहरू कुदाउने लिकहरू अलिकति भत्केको अवस्था छ, त्यसलाई अलिकति मजबुत खालको त्यो लिकहरू पनि लगाउने अनि हाम्रो चाहिँ त्यो बच्चाहरू खेल्ने ठाउँमा त्यो पार्कमा चाहिँ माथिबाट अलिकति ट्रस्टहरू लाउने, ट्रस्टहरू लाउँदा चाहिँ अब ती खेल्ने सामग्रीहरू पनि घाम पानीबाट पनि जोगिने अनि बच्चाहरू खेल्दा खेल्दै पानी आयो अथवा धेरै घाम भयो भने पनि उनीहरूलाई अलिकति सहज हुने भएकोले हामीले त्यो चिल्ड्रेन पार्कलाई पनि लगानी गर्ने। अनि अलिकति चिल्ड्रेन पार्क चाहिँ अलिकति सानो जस्तो छ, त्यसलाई अलिकति ठाउँ पनि हाम्रो भएकोले अलिकति मासतिर बढाउने हाम्रो योजना छ योपालि।
सतासी धामको म पुजारी हो। यो यहाँ धाम भनेको चाहिँ अगाडि सत्ययुगदेखि सत्ययुगमा पनि ऋषिमुनिहरूले तपस्या ध्यान तपस्या गरेर जप ध्यान गरेर माताको भक्ति गरेका थिए अरे। अनि पछि यो द्वापर युगमा फेरि पाँच पाण्डुहरूले 12 वर्ष वनवास 1 वर्ष गुप्तवास थियो अरे। त्यो गुप्तवासको समयमा यहाँ आएर पाँच पाण्डुहरूले ध्यान तपस्या गरेर माता शताक्षीको दर्शन पाएर अनि उहाँकै आशीर्वाद लिएर यो महाभारतको विश्वयुद्धमा जित्नु उहाँहरू मतलब सामेल हुनुभएछ अरे। र यही त्यहीँदेखिको अब यी धुनाहरू उनीहरूले ध्यान तपस्या गरेर धुना जगाएको यही धुनाहरू पछि पछि ऋषिमुनिहरू यिनीहरू साधु सन्तहरूले यहीँ ध्यान तपस्या गरे, उहाँले सिद्ध प्राप्त गरे, उनीहरू पनि सफल भए सिद्ध प्राप्त गर्नु। यस्तै किसिमले धेरै मानिसहरूले यहाँनिर चाहिँ ध्यान तपस्या गर्ने, माताको आशीर्वाद लिएर सिद्ध आफ्ना मनोकामनाहरू पुरा गर्ने यस्तो ठाउँ रहेछ यो शताक्षी धाम भनेको चाहिँ। पहिला सबै कुरो मतलब असुविधा, यहाँ धेरै कुराको असुविधाले गर्दाखेरि मानिसहरू यो अब पहिले पहिले त बाला चतुर्दशी, माघे सङ्क्रान्ति यस्तो साउनमा यस्तोमा मतलब यहाँ मेलाहरू लाग्थ्यो र यसमा असुविधा थियो। अहिले अब नगरपालिका आएपछि यो मतलब सुविधा सबै कुरो मिलेको छ, बाटोघाटो सब टाली लगाएर सबै कुरो सुविधा भएको छ, पानी धाराहरू सबै।
चिल्लागढको इतिहास पहिला हामी यहाँ 28 सालदेखि आएर बसोबास गर्दा घनघोर जङ्गल थियो। यहाँ ढेँडो बाँदर मात्र थिए, कता कता मान्छेहरू थिए। हामी पनि कता कता यसो जग्गा खाली खाल्सा छ कि भन्दै भन्दै आयौँ, यसो ढालफाँड गऱ्यौँ र चिल्लागढ पोखरी भयङ्कर डरलाग्दो छ अरे भनेर हामी आउँथ्यौँ बेला बेला। भयङ्कर पानी थियो, कालो निलो पानी थियो। दक्षिण ठुलो पानी पर्दा दक्षिण निकास जान्थ्यो। ठुल्ठुला रुखहरू थिए, अजिङ्गरहरू थिए, सर्पहरू थिए, यहाँ माछाहरू थिए। त्यस्तै त्यस्तै हुँदै हुँदै अनि दुईटी देवीहरू आएर बसोबास गर्नुभयो। अनि उहाँहरू यहाँ बसोबास गर्नुभएको। अनि अजिता देवी र तुलसा काफ्ले दुईजना आउनुभएको थियो। अजिता देवी यहाँ खसिसक्नुभयो अनि तुलसा देवी काफ्ले स्थायी नै बस्नुभएको छ। यसो देवी मन्दिरको आराधना गरेर बस्नुभएको छ। हामी पनि उत्तरपट्टि ढालफाँड गरेर बसिराखेका छौँ र व्यवस्था हुँदै हुँदै यो पोखरीलाई व्यवस्था गर्नुपर्छ भनेर यो के हो त भन्दा पाँच पन्ना भीमसेनहरू आएर यज्ञ गरेको ठाउँ हो। धौम्य ऋषिले यज्ञ गरे, पाँच पन्नाहरूले यो घेराबारा गरे र पाँच पन्नाहरूले यहाँ अब गौपाले के गरे, यहाँ अर्जुन धारामा अर्जुनले बाण हानेर गाईलाई पानी खुवाउने स्थान बनाए। अनि गोहट्या गौरिया भने गोहट्या, त्यहाँ गाई हराउँथे अरे, ती गाई समेटेर गुवाहाटी लगे। अनि गौहट्टी, गुवाहाटीलाई गौहट्टी भन्थे। अनि यहाँ हुँदै हुँदै यज्ञ गरे, गर्दै गर्दै लगेर पाँच पन्नाहरूले लडाइँ गरेर पछि यज्ञ गरे, धौम्य ऋषिलाई राखे। धौम्य ऋषिजी एउटा फल एउटा मात्रै एउटा रुखमा एउटा फल फलेको मात्रै खानुहुन्थ्यो अरे। अनि त्यहाँ शिक्षकहरू थिए, कति वर्ष त्यहाँ यहाँ यज्ञ गरे के गरे। अनि 87 धाममा गएर आफ्ना जुन हतियारहरू एउटा स्वामीको रूपमा राखेर जानुभयो अरे भन्ने सुनेको। त्यस पछाडि हामीले शिवालय एउटा लिङ्ग माथि डाँडामा भेट्टायौँ र 60 जना जति भएर यो लिङ्गलाई ल्याएर स्थापना गऱ्यौँ। अनि त्यस पछाडि हुँदै हुँदै उत्तरपट्टि दुर्गाजीको मन्दिर बनायौँ। अनि नगरपालिकाले यहाँ थाहा पाउनुभयो, नगरपालिकाले त्यही केही सहयोग गर्नुभयो। हामीले एउटा पुराण पनि लगायौँ। त्यो पुराण लगाएर 28 लाख जति पैसा जम्मा भयो। त्यो पैसाहरूले खर्च गरेर अलिअलि गुरुहरूलाई दिएर 18 लाख रुपियाँ पैसा यहीँ जम्मा गऱ्यौँ र नगरपालिकाले त्यहाँ दिँदै दिँदै जानुभयो। अनि गाउँले पनि सहयोग गर्यो। अनि अहिले साधु सन्तहरू आएर पनि सहयोग गर्नुहुन्छ, ब्राह्मणहरू बसेर यसो पूजापाठ पनि गर्नुहुन्छ। यस्तै हुँदै हुँदै अहिले कनकाई भगवतीले पूर्वपट्टि अलिक धक्का दिनुभयो। अनि सरकारले देख्यो र अलि त्यहाँ पनि नियन्त्रण गर्दै जानुभयो र अहिले बसोबास राम्रै छ। नगरपालिकाबाट पनि दृष्टि हुँदैछ। अब सिँचाइबाट पनि यो नहर दिएको छ, पानी आउँछ र बसोबास राम्रै छ। अहिले यहाँ यो ठाउँलाई यहाँ पानीको आवश्यक छ। यो पानी कसरी यहाँ जम्मा हुन्छ, खोलो र आएर पानी सुकेको छ। यो माटो अलिकति फ्याँक्दा हुन्छ कि पानी कसरी जमाउनुहुन्छ र यो पोखरीलाई वरिपरि बारा गरेर खुड्किला बनाएर साफ गरेर यहाँ वरिपरि राम्रो गर्नुपर्ने आवश्यक परेको छ।